प्रधानमन्त्री प्रचण्डको भाषण कस्तो लाग्यो संसदमा?
भाषणलाई कसरी हेर्नु भएको छ प्रधानमन्त्रीज्यू?
हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि यसरी नै देखाएको हौँ। स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको, अब आम नागरिक तहमा देखायो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। दुई तिहाईको सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र? अब
हामी यो जुन घटनाहरू भइरहेको छ त्यसले हामीले नयाँ पार्टी अब पुरानोलाई उ गर्दैछ भनेर हौसिएको चाहिँ छैनौँ है।
अति भयो। सत्तारूढ गठबन्धनले हेप्ने पनि अति भयो। त्यही पनि देखियो नि शेरबहादुरजी सुदूरपश्चिमको लागि एब्सोल्युट चाहिँ निर्विवाद मान्छे हो सबै पार्टीको लागि, सांस्कृतिक रूपले गौरा पर्वको लागि उहाँ अहिले होइन 20औं वर्षदेखि सर्वसम्मत मान्छे हो, अरू कोही चाहिँदैन। त्यस्तो ठाउँमा ओलीजीलाई लिएर जाने, प्रधानमन्त्रीलाई लिएर जाने भन्दा मान्छे प्रधानमन्त्रीप्रतिको असन्तुष्टि अथवा सरकारप्रतिको असन्तुष्टि यहाँ व्यक्त भयो।
नेताहरू सार्वजनिक कार्यक्रममा जान नसकिने अवस्था सिर्जना हुन्छ यसै गरी दुई चार ठाउँमा भयो भने।
त्यसो त नभनौँ, खराब नेतालाई चाहिँ गाह्रै हुन्छ।
देश निर्माणको लागि भूमिका खेलेका नेताहरूमाथि एक प्रकारको गाली गलोज, तल्लो स्तरको शब्दहरू जसरी प्रकट गर्ने काम भएको छ, यो असाध्यै बेठीक हो।
त्यस्ता खालको अराजकता खालकालाई हामी स्वीकार्दैनौँ। तर चाहिँ कस्तो ठाउँमा जाने, कस्तो ठाउँमा नजाने, कहाँ जानुहुन्छ कहाँ जानुहुन्न, म जान मिल्ने मेरो अनुहार मेरो व्यवहार छ कि छैन भने त्यो त नेताले हेर्नु, त्यति त आफूले बुझ्नु पऱ्यो नि त।
ठिकै भयो भन्ने हो हिजोको घटना।
स्पष्ट भयो नि, जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्, जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ।
ओटिभी
म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त हुँला, आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ।
हामीले यसलाई एउटा उत्साहको रूपमा होइन, एउटा यसलाई गम्भीर कुराको रूपमा, गम्भीर विषयको रूपमा लिएको छौँ र हामी सजग पनि छौँ।
हिजोको घटनाको चाहिँ मलाई पाएको इन्फर्मेसन त्यहाँ दुई प्रकारको थियो। एउटा भीम रावलजी जानुभएको थियो। भीम रावललाई नेकपा एमालेको अध्यक्ष केपी ओलीले सधैँ अलि लखेटिराखेको भन्ने थियो र केही मान्छेहरू उहाँका साथीहरू त्यो ठाउँमा पुग्नु भएको थियो। 50-60 जना मान्छेहरू पुग्ने बित्तिकै केपी ओली देख्ने बित्तिकै केपी ओली मुर्दाबाद भन्न थाल्नुभयो।
तपाईँहरूलाई चाहिँ चिन्तित तुल्याउँछ कि आत्मालोचित हुन मन अलि बढी लाग्छ?
होइन, हामीलाई हिजोको त्यो घटनाले चिन्ता पनि लागेको छ होइन, अलिअलि हामीबाट केही गल्ती पनि भएको छ कि भन्ने महसुस पनि भयो।
केही होइन, धेरै धेरै।
अरू कसैको कार्यक्रम नै भाँड्ने गरी त्यहाँ त्यसो नगरेको भए राम्रो हुन्थ्यो।
असाध्यै असामाजिक ढङ्गबाट, अशिष्ट ढङ्गबाट, सुन्नै नसक्ने खालका गाली गलोज र व्यवहारहरू जसरी प्रकट हुन खोजेको छ र विभिन्न सार्वजनिक मिडियाहरूले पनि त्यस्ता चिजहरूलाई प्रमोट गरेर।
जनताको चाहिँ 2 महिनाको पैसा नतिर्दा बिजुली काटिने, 22 अरब रुपियाँ चाहिँ नउठाएर पाइन्छ त, उठाउन कुलमानलाई दिनुपर्छ, 3 महिना टाइम दिउँ।
नमस्कार दर्शकबिन, सङ्घीय संसद भवन नयाँ बानेश्वरबाट यहाँहरूलाई हामी आजको संसद बैठकमा के के भयो र संसद बाहिर के के भयो त्यो विषयमा जानकारी दिनका लागि यहाँ उपस्थित भएका छौँ। विशेष गरेर आज संसदको विशेष समयमा बोल्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको यो केपी ओली नेतृत्वको सरकार माफियाहरूको, बिचौलियाहरूको, दलालहरूको अनि तस्करहरूको सरकार भएको गम्भीर आरोप लगाए र यसका लागि उनले तर्क दिए। नेपाल विद्युत प्राधिकरणले उठाउन खोजेको बक्यौता रकम नउठाउनु, केही व्यापारीहरूको महसुल माफ गर्नु अनि अन्य भ्रष्टाचारका काण्डहरूलाई ढाकछोप गर्न खोज्नु, यति ओम्नी जस्तै अहिले जुन किसिमले नक्कली भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई अमेरिका पठाउने एउटा सञ्जाल पत्ता लागेको थियो त्यसलाई ढाकछोप गर्न खोज्नु, गिरिबन्धुको कुरा पनि गरे, लगायतका काण्डहरूलाई ढाकछोप गर्न खोजेका कुराहरूलाई हेर्ने हो भने, यदि यी उदाहरणहरूलाई हेर्ने हो भने यो सरकार माफियाहरूको सरकार भएको बुझ्न कति पनि गाह्रो नभएको तर्क उनले प्रस्तुत गरे र यस्तो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको यस्तो तर्कको खण्डन नेकपा एमाले गरेको छ। यद्यपि हामीले नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई अध्यक्ष प्रचण्डको अभिव्यक्ति कस्तो लाग्यो भनेर सोधेका थियौँ, तर उनले खासै टिप्पणी गरेनन्। प्रधानमन्त्री प्रचण्डको भाषण कस्तो लाग्यो संसदमा?
भाषणलाई कसरी हेर्नु भएको छ प्रधानमन्त्रीज्यू?
हामीलाई भन्दा नि यहाँको लिन खोजेको हामीले। दर्शकबिन, एउटा अर्को विषय, यो विषयले त देश हल्लिएकै छ। कुलमान घिसिङलाई जस्तो सुकै मूल्यमा, जुनसुकै मूल्यमा कारबाही गरी छाड्ने एमालेको रणनीति फेल भइसकेपछि नेपाली काङ्ग्रेसले पनि नेकपा एमालेको जुन किसिमको चाल हो त्यसमा सहयोग नगरिसकेपछि कुलमान घिसिङलाई कारबाही गरेर होइन, कुलमान घिसिङलाई त्यहीँ राखेर बक्यौता रकम उठाउनुपर्छ, 21 अर्ब 88 करोड उठाउनुपर्छ व्यापारीहरूबाट भनेर नेपाली काङ्ग्रेसले पनि स्पष्ट अडान लिइसकेपछि नेकपा एमाले ब्याकफुटमा गयो र अहिले एमाले दबाबमा छ। तसर्थ प्रतिपक्षी दलहरूको पनि प्रहार मुख्य निशानामा एमाले छ। यो थाहा पाउन धेरै पर जानु पर्दैन। नेकपा माओवादी केन्द्रका उपमहासचिव पूर्व मन्त्री वर्षमान पुनको यो अभिव्यक्ति सुन्दा हुन्छ, जहाँ उनी नेपाली काङ्ग्रेसप्रति निकै नरम भावमा प्रस्तुत भयो भने एमालेप्रति कडा रूपमा प्रस्तुत भए। कहाँसम्म भने हिजो टुँडिखेलमा जुन किसिमले गौरा पर्वमा प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई अवरोध गर्ने गरी होहल्ला भयो, नाराबाजी भयो, त्यो किसिमको नाराबाजी ठिक होइन। तर एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली त्यहाँ गएको कारणले त्यस्तो भएको हो। यसको सम्पूर्ण जिम्मेवारी ओलीले लिनुपर्छ र जहाँ विरोध हुन्छ भन्ने थाहा पाइएको ठाउँमा जानु हुँदैन थियो भनेर वर्षमान पुनले यस्तो तर्क दिएका छन्। यसबाट थाहा हुन्छ कि सबैको निशानामा अहिले एमाले छ। एमाले अध्यक्ष केपी शर्मा ओली छन्, जो अहिले प्रधानमन्त्री छन्।
टुडिखेलभन्दा त्यस अगाडि नै हामी के माइतीघर मण्डलामा देखिएका डेडिकेटेड ट्रङ्क लाइनको उसमा चाहिँ मुद्दामा जनताले सचेत गराइराखेका, श्रम सम्बन्धी विगतका निर्णयहरू उल्टाउन खोजिराखेका जनताले गरिराखेका, त्यसै गरी चाहिँ युवाहरूले गरिराखेका, खास गरी चाहिँ विश्वविद्यालयहरूलाई राजनीति मुक्त गर्नलाई सरकारले गरेका कोसिसहरूमा फेरि पानी फेर्ने ढङ्गले प्रधानमन्त्रीले सरकारले गरेपछि त्यसमा युवाहरूले गरिराखेका खबरदारी, यो सबै देखिराखेका छ नि जनताको, युवाहरूको एक तहको खबरदारी, यसको साथमा छौँ। र फेरि हाम्रो के कमिटमेन्ट भने हिजोको घटना पनि त्यसमा चाहिँ अब खासमा चाहिँ यस एउटा सामान्य सांस्कृतिक चाडपर्वमा राजनीति हुनुहुन्थेन, राजनीति घुस्नुहुन्थेन, त्यस्तो ठाउँमा विरोध त्यस्तो ठाउँमा गर्नुहुन्थेन।
हिजोको घटनालाई कसरी हेर्नुभयो भन्ने प्रश्न हो।
मेरो पनि यो हो, किनभने त्यहाँ सांस्कृतिक ठाउँ हो, त्यही खालको माहौल हुनुपर्थ्यो। तर अति भयो, सत्तारूढ गठबन्धनले हेप्ने पनि अति भयो। त्यही पनि देखियो नि शेरबहादुरजी सुदूरपश्चिमको लागि एब्सोल्युट चाहिँ निर्विवाद मान्छे हो सबै पार्टीको लागि, सांस्कृतिक रूपले गौरा पर्वको लागि उहाँ अहिले होइन 20औँ वर्षदेखि सर्वसम्मत मान्छे हो, अरू कोही चाहिँदैन। त्यस्तो ठाउँमा ओलीजीलाई लिएर जाने, प्रधानमन्त्रीलाई लिएर जाने भन्दा मान्छे प्रधानमन्त्रीप्रतिको असन्तुष्टि अथवा सरकारप्रतिको असन्तुष्टि यहाँ व्यक्त भयो। त्यसलाई उहाँहरूले फेरि जसरी काउन्टर गर्न खोज्नुभयो त्यसलाई स्वतःस्फूर्त रूपमा जनताको आक्रोशलाई निराशाको रूपमा बुझ्नुपर्छ उहाँहरूले। होइन यो कोही घुस्यो कि राजनीति भन्न लाग्नुभयो भने उहाँहरू फेरि त्यहाँ पनि मनोगत बन्नुहुन्छ। यस्तो घटनाहरू होस्, नेताहरूलाई चाहिँ अवहेलना गरियोस्, सांस्कृतिक चाडपर्वमा पनि राजनीति घुसोस् भन्नेमा म छैन, तर जसरी उहाँहरूले फेरि त्यसपछि दिइरहे प्रतिक्रिया हो, नेताले दिने प्रतिक्रिया सुहाउँदो छैन, जनतालाई हेप्नु हुँदैन। जनता कहिलेकाहीँ आउँछ, गल्ती पनि गर्छ, एउटा चाहिँ अभिभावकको रूपमा चाहिँ जनताले प्रेमपूर्वक सम्झाउने, प्रेमपूर्वक बाटो दिने, उदाहरण, असल उदाहरण दिएर बाटो देखाउने त्यो
यही अवस्था हुने हो भने सार्वजनिक स्थलमा, सार्वजनिक कार्यक्रमहरूमा नेताहरू जान सक्ने अवस्था रहन्छ। यस्तै दोहोरियो 3-4वटा घटना।
होइन, त्यस्तो होइन, त्यस्ता खालको अराजकता खालकालाई हामी स्वीकार्दैनौँ। तर चाहिँ कस्तो ठाउँमा जाने, कस्तो ठाउँमा नजाने, कहाँ जानुहुन्छ कहाँ जानुहुन्न, म जान मिल्ने मेरो अनुहार मेरो व्यवहार छ कि छैन भने त्यो त नेताले हेर्नु, त्यति त आफूले बुझ्नु पऱ्यो नि त। जहाँ पनि मलाई सबैले मानिहाल्छन् जसो गरेर जहाँ नमान्ने ठाउँमा किन जाने, नेताले थाहा पाउनु पर्दैन, त्यसो ठाउँमा नजानु, त्यसो आफूलाई नराम्रो मान्ने ठाउँमा किन जाने।
दर्शकबिन, विषय यही नै हो। विषय हिजो टुँडिखेलमा जुन किसिमले नेताहरू विरुद्ध नाराबाजी भयो, अवरोध भयो, जुन किसिमले होहल्ला भयो, त्यसले कतिपयलाई खुसी तुल्याएको छ भने कतिपयलाई दुखी बनाएको छ, कतिपयको मुटु हल्लाएको छ। हो, यस्तै अवरोधहरू, यस्तै नाराबाजीहरू, यस्तै होहल्लाहरू अझै दुई चारवटा कार्यक्रमहरूमा हुने हो भने सार्वजनिक कार्यक्रममा शीर्ष तहका नेताहरू जान सक्ने अवस्था हुन्छ कि हुँदैन? कतिपयले त लखेटियो पनि लेखे, यद्यपि लखेटिएका होइनन्, तर एक हिसाबले भन्ने हो भने अप्रत्यक्ष रूपमा लखेटिएकै पनि हो, अवरोध गरियो, जसको कारणले डेउडा प्रधानमन्त्रीले, पूर्व प्रधानमन्त्रीले खेल्ने गर्छन्। अनि तर हिजो न प्रधानमन्त्रीले खेले न शेरबहादुर देउवाले खेले, त्यत्तिकै फर्किए। भनेको यो पनि एक हिसाबले लखेटिए समान, लखेटिएको अथवा सोस सरह भन्दा पनि हुन्छ। जे होस्, यस्ता अवरोधहरू 4-5वटा सार्वजनिक कार्यक्रममा हुने हो भने नेताहरू जान सक्ने अवस्था रहन्छ त? यो विषयमा हामीले विभिन्न दलका विभिन्न सांसदहरूको प्रतिक्रिया लिएका छौँ। दर्शकवृन्द, रासोपा सभापति रवि लामिछानेलाई हामीले हिजोको यो घटनालाई कसरी हेर्नुभएको छ भनेर जिज्ञासा राखेका छौँ। रवि लामिछाने भने हिजोको घटनाले खुसी नै भएको उनको भावभङ्गीबाट बुझ्न सकिन्छ, सहजै बुझ्न सकिन्छ र उनका शब्दहरूले पनि त्यही कुरा अभिव्यक्त गरिराखेका छन्। हामीले रवि लामिछानेलाई हिजोको घटनाको बारेमा जिज्ञासा राखेका छौँ, जसमा उनी जनता सचेत भएको, जनता जागरुक भएको र जनताको जागरणले गर्दा यो किसिमको घटना भएको र आफ्नो पनि एक किसिमको विद्रोह भएको, भनेको रासोपा आउनु पनि एउटा विद्रोह भएको र त्यही किसिमले यो घटनालाई पनि विद्रोहको रूपमा, सुधारका लागि दिइएको दबावको रूपमा हेर्नुपर्ने उनले बताए।
आम नागरिकले अब अलिकति चासोको साथ राजनीतिलाई हेरेका छन्। अब जे पनि चल्दैन भन्ने कुरा जुन सुरुवात भएको थियो, हरेक ठाउँमा हस्तक्षेप सुरु भएको छ। पोलिटिकल्ली हामीले हस्तक्षेप गर्न आयौँ, अब आम नागरिकले पनि अब हस्तक्षेप गर्न सुरु गरे भन्ने कुराको यो असाध्यै एउटा सङ्केतका रूपमा दिन सकिन्छ। एउटा घटना विशेषलाई नहेरौँ, कसलाई के गरिरहेको, मतलब जनता जागिरहेको छन्, अब जनताले हरेक चिज हेरिरहेको छन् भन्ने कुराको एउटा स्पष्ट सन्देश गत चुनावले हामीले पनि यसरी नै देखाएको हौँ, स्थानीय चुनावमा साथीहरूले देखाइसक्नु भएको। अब आम नागरिक तहमा देखायो भने चाहिँ अब अरू हेर्न बाँकी केही पनि छैन, सच्चिनु सुध्रिनु बाहेक केही छैन। 2/3 सरकारलाई योभन्दा ठुलो घन्टीहरू त्योभन्दा कति बज्ने हो र? अब उहाँहरूले त्यो गर्नु पर्यो। अब ढाकछोप गर्नतिर होइन कि एउटा रिजल्ट दिनेतर्फ उहाँ जान सक्नुहुन्छ भन्ने सन्देशको रूपमा मैले लिएको छु।
भनेको जवाब दिनका लागि ठिकै भयो भन्ने हो, जवाब दिनका लागि ठिकै भयो भन्ने हो हिजोको घटना।
हस्, धन्यवाद। हजुर, स्पष्ट भयो नि, जनताले हेरिरहेका छन् भन्ने कुरा स्पष्ट भएन र जनता खुसी छैनन्। जनताले आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। म सांसद हुँ, म आफ्नो ढङ्गले अभिव्यक्त हुँला, आम नागरिक आफ्नै ढङ्गले अभिव्यक्त हुन्छ। अभिव्यक्तिका प्रकारहरू सबैका फरक फरक हुन्छन्, कहिलेकाहीँ रुचाए जस्तो अभिव्यक्ति नआउनु पनि सक्छन्, अझ निर्मम अभिव्यक्ति पनि हुन सक्छन्। तर सच्चियो भने त राम्रो भयो, जनताले चाहेको के हो त्यसलाई उपलब्ध गर्न सकियो भने त सही हुन्छ। हामीले गरेको पनि विद्रोह हो, खालि हामी त्यहाँ नगराएको त हो नि, हामीले गरेको विद्रोह होइन र, हामी त आफ्नो काममा थियौँ। भोलि तपाईँहरूले विद्रोह गर्नुपर्ने हुन्छ, सधैँ क्यामेरा बोकेर हिँड्नुहुन्छ र तपाईँहरू हामीले ठिक गर्नु भने यिनीहरूलाई हटाउनुपर्छ, भाइ राख क्यामेरा म हिँडेँ अब भन्नुहुन्छ नि तपाईँहरू। त्यस्तै हो, विद्रोह आफ्नो ढङ्गले सुरुवात भएको छ, त्यसको एउटा गजब राम्रो सङ्केत
भाइलाई सँगै लिएर जान नि सकियो
त्यो विद्रोहको
भएको छ। सप्रिने
भनेको
चुनौती रासोपामाथि चाहिँ छैन सभापतिज्यू, त्यो विद्रोहको चुनौती रासोपामाथि छैन।
सुध्रिने किन नहुनु नि, सबैमाथि छ नि, सबैमाथि छ नि, एउटा मात्र दल एउटा सम्पूर्ण सिङ्गो राजनीतिमाथि छ, सबैमाथि छ।
नेताहरू सार्वजनिक कार्यक्रममा जान नसकिने अवस्था सिर्जना हुन्छ यसै गरी दुई चार ठाउँमा भयो भने।
त्यसो त नभनौँ, खराब नेतालाई चाहिँ गाह्रै हुन्छ, त्यसैहरू त नभनौँ। हेरौँ अब यसलाई यस एक अहिले जुन मैले भने त्यही नै यसमा मेरो प्रतिक्रिया छ। हस्, धन्यवाद।
त्यसो भए के हिजो जुन जुन नेताहरूलाई अवरोध गरियो ती नेताहरू खराब हुन् भन्ने रासोपाको निष्कर्ष हो त? तर यो विषयमा भने हामीले रासोपाका प्रवक्ता समेत रहेका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद मनिष झाको पनि प्रतिक्रिया लिएका छौँ। मनिष झाको विचारमा यो किसिमको अवरोध ठिक होइन। नेताहरूले गरेका विगतका सङ्घर्ष सम्मानयोग्य छन्। नेताहरूको आचरणमा सुधार हुन आवश्यक छ, डेलिभरी हुन आवश्यक छ, सेवा प्रवाहमा तीव्रता आउन आवश्यक छ। तर यो किसिमले अवरोध गर्नुलाई उचित मान्न सकिँदैन। यदि यही किसिमको अवरोध अन्य व्यवस्थामा हुन्थ्यो भने, योभन्दा अगाडिको पञ्चायत व्यवस्थामा अञ्चलाधीशका विरुद्ध पनि यो किसिमको हुन्थ्यो भने त्यसको परिणाम अर्कै हुन्थ्यो। यो विरोध पनि लोकतन्त्र भएर स्वीकार गरिएको हो, पचाइएको हो भन्ने उनको तर्क छ।
हामीले छलफल पनि गरिरहेको छौँ साथीहरूबिच। हामी यो जुन घटनाहरू भइरहेको छ त्यसले हामीले नयाँ पार्टी अब पुरानोलाई उ गर्दैछ भनेर हौसिएको चाहिँ छैनौँ है, होइन, हौसिनै पर्ने छैन, किनकि त्यही त होइन।
औँसी नै पर्ने छैन, फेरि जो नयाँ है पुराना होगा भन्छ, त्यस्तै त हो नि।
अनि त्यसैले गर्दाखेरि हामीले यसलाई एउटा उत्साहको रूपमा होइन, एउटा यसलाई गम्भीर कुराको रूपमा, गम्भीर विषयको रूपमा लिएको छौँ र हामी सजग पनि छौँ। र जो साथीहरूले राजनीतिज्ञहरूको एउटा सान्दर्भिक समयमा उहाँहरूको योगदान त थियो नि, त्यसको सम्मान हामीले यथावत गरिरहनुपर्छ। त्यसलाई अहिले आएर डेलिभर गर्ने अवस्थामा रहनु भएन, गफ मात्र चुट्नुहुन्छ होइन, खिचडी मात्र गर्नुहुन्छ, त्यो अब उहाँहरूको उमेरले दिएको कमजोरी हो। तर कुनै कालखण्डमा त उहाँहरूको एकदमै ऐतिहासिक योगदान छ, त्यसलाई सम्झिएर सम्मान चाहिँ यथावत राख्नुपर्छ, त्यो हो। र त्यो बारेमा हामी चिन्तित पनि छौँ, सरोकार पनि छ। धन्यवाद।
र पुराना नयाँ सबै अब सजग चाहिँ हुने होला होइन, अब गफले मात्रै चल्दैन भन्ने कुरामा।
सजग त डेलिभरी हो। हेर्नु न, एउटा कुरा के हामी कहाँ डेमोक्रेसी भनेको गफ भइदियो, डेमोक्रेसी भनेको डेलिभरी हो होइन।
गफ।
डेमोक्रेसी तबसम्म मात्र जीवित रहन्छ जबसम्म त्यो डेमोक्रेसीले डेलिभर गर्छ।
यद्यपि जुन विरोध गरियो, जुन नेताहरूलाई प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीलाई उनीहरू नै सहभागी कार्यक्रममा मुर्दाबादको नारा लगाइयो, त्यो फेरि त्यही डेमोक्रेसीले दिएको हो।
त्यो वाक स्वतन्त्रता त डेमोक्रेसीको फन्डामेन्टल प्रिन्सिपलको पहिलो प्रिन्सिपल हो होइन। त्यो बोल्न सक्ने र बोल्न पाउने अधिकार दिने पनि यही डेमोक्रेसी हो। यो नभइदिएको भए तपाईँले आजभन्दा लगभग 50 वर्ष अगाडि, 60 वर्ष अगाडि यो परिकल्पना गर्न सक्नुहुन्छ? कुनै समारोहमा जहाँ त्यो बेलाको राष्ट्र अध्यक्ष भएको समारोहमा, त्यो बेलाको प्रधानमन्त्री भएको समारोहमा सामान्य मन्त्री र अञ्चलाधीश भएको ठाउँमा पनि यति बोल्न पाउँदैन थियो। अहिले चाहिँ तपाईँले प्रधानमन्त्रीलाई सम्म आफ्नो असन्तुष्टि व्यक्त गर्न पाइरहनु भएको छ, त्यो डेमोक्रेसी हो। तर डेमोक्रेसीले वाक स्वतन्त्रता दिएर मात्र पुग्दैन, त्यसले जीवनशैली पनि दिनुपर्छ, त्यसले डेलिभर पनि गर्नुपर्छ। त्यसैले अर्को पाटो बाँकी छ। एउटा पाटोमा उहाँहरूले दिनुभएको स्वतन्त्रता र जुन समाजलाई एउटा अभ्यास गर्ने वातावरण दिनुभएको छ, त्यसप्रति त हाम्रो सम्मान छ।
यो विषयमा हामीले अन्य नेताहरूको पनि प्रतिक्रिया लिएका छौँ। नेपाली काङ्ग्रेसकी सांसद सरिता प्रसाईको पनि हामीले यो विषयमा प्रतिक्रिया लिएका छौँ। सरिता प्रसाईको बुझाइ छ, नेताहरू जुन किसिमले भ्रष्टाचारमा लिप्त भए, भ्रष्टाचार विरोधी विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा रहेको जुन विधेयक छ, जसमा 5 वर्षे हदम्यादको व्यवस्था गरिँदैछ, जहाँ नीतिगत निर्णयको नाममा भ्रष्टाचार गर्ने बाटाहरू खोल्ने प्रयत्न हुँदैछ, हो यो किसिमका असन्तुष्टिका स्वरहरू अभिव्यक्त भएका हुन् र नेताहरू सुध्रिनुपर्छ भन्ने उनको बुझाइ छ। अलि तपाईँहरूलाई चाहिँ चिन्तित तुल्याउँछ कि आत्मालोचित हुन मन अलि बढी लाग्छ?
होइन, हामीलाई जो त्यो घटनाले चिन्ता पनि लागेको छ होइन, अलिअलि हामीबाट केही गल्ती पनि भएको छ कि भन्ने महसुस पनि भयो, होइन, महसुस पनि भएको छ।
केही होइन, धेरै धेरै
किनभने एउटा गौरा पर्व जस्तो ठाउँमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, पूर्व डिपुटी प्राइम मिनिस्टरहरू सबै थिए त्यहाँ, सबै पार्टीका लिडरहरू पनि थिए। त्यो ठाउँमा गएर जनताले सबै नेता एकै ठाउँ छन्, अब यही बेला हो हामीले भन्ने कुरा अहिले राष्ट्रिय हाम्रो चाहिँ राज्य व्यवस्था समितिमा भ्रष्टाचारको विधेयक आएको पनि छ। यसमा चाहिँ युवाहरूको धेरै नै चासो छ। हामीलाई बिहान दिउँसो राति यति धेरै फोन आउँछ कि 5 वर्षको हदम्याद तपाईँहरूले नगर्नुहोला भनेर। उनीहरूले नेताहरूलाई अब भेट्न टाइम मागेर गएर भेट्या भए पनि हुन्थ्यो होइन।
हो,
नेताहरूलाई टाइम मागेर गएर यो हामी मान्ने छैनौँ, यदि तपाईँहरूले यो पास गर्नु भने हामी छोड्दैनौँ भने भए हुन्थ्यो। तर एउटा पर्वमा गएर अब यी नेताहरूलाई यसरी कहिले पनि भेटिँदैन भनेर युवाहरूले जुन आक्रोश पोखे उहाँहरूको हिसाबले त्यो राइटै होला, तर हेर्दाखेरि चाहिँ अलिकति चाहिँ अब यो अप्ठ्यारो शोभनीय होइन कि एउटा कार्यक्रममा त्यसरी गर्दा भन्ने पनि देखिन्छ।
विरोध शोभनीय देखिएन, शोभनीय देखिएन होइन। तर फेरि विद्रोहहरू शोभनीय हुँदैनन्, भिडको विवेक हुँदैन, भिडमा त विवेकले काम गर्ने होइन, एकजनाले उत्तेजना फैलायो, अर्को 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 त्यो हुने हो। दुई तीन किसिमका हामी चाहिँ फिल्डमा हिँड्दाखेरि तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ? जनप्रतिनिधि हो तपाईँहरू, को ठिक को गलत, कानुनले काम गर्न पाउनुपर्छ पर्दैन त्यो आफ्नो ठाउँमा छ। जस्तो बालेनलाई काम गर्न दिइएन भन्ने छ एउटा, हिजो पनि हामीले बालेन बालेनको नारा सुनेको हो। कुलमानलाई जबरजस्ती षड्यन्त्र गरेर फसाइँदैछ भन्ने छ, जबरजस्त छ। यो सडकमा हामी जाँदा हिँड्दा हामीले भेट्छौँ, कम्तीमा म काठमाडौँ आसपास डुल्दा म त्यो देख्छु, बाढी पहिरोको चाहिँ समाचार बनाउँदाखेरि कुलमानलाई किन दुःख दिएको, बालेनलाई किन दुःख दिएको भन्ने कुराहरू सुन्नमा आउँछ। फेरि सत्यता के हो त्यो परको कुरो भयो। अनि तपाईँले भने जस्तो भ्रष्टाचार विरोधी विधेयक जसरी ल्याउन खोजिएको छ, 5 वर्षपछि छुट दिने, त्यो त एउटा पाटो भयो, त्यसको त अलि बढी हल्ला खल्ला पनि भयो, तपाईँहरूले गर्नुभयो, हामीले गऱ्यौँ, सबैले गऱ्यौँ, दबाब पनि पुगेको छ, त्यो पास हुँदैन, अब हामी पनि ढुक्क छौँ। तर अर्को नीतिगत भ्रष्टाचारको कुरो छ, के हो नीतिगत निर्णय, के हो भ्रष्टाचार, त्यो स्पष्ट परिभाषा, यी तमाम कुराहरू छन्। फेरि देश हामीसँगै प्रगति, उन्नति, विकास थालेका लोकतन्त्रको पथमा हिँडेकाहरू कहाँ पुगिसके, हामीले ती देशमा मान्छे बेच्नुपर्ने अवस्था छ। यी सबैको आक्रोश एकैचोटि एकत्रित भएको त होला नि, होइन?
हो, तपाईँले जुन बालेनजीको कुरा गर्नुभयो होइन, बालेनजी एउटा यङ मान्छे, एउटा इन्जिनियर हो, उहाँ टेक्निकल मान्छे पनि हो र उहाँले एउटा काम गरिराख्नु भएको छ, स्मुथली जानुभएको छ, उहाँलाई स्मुथली काम गर्न दिनु पनि पर्छ।
हो,
तर उहाँले पनि नियम कानुन चाहिँ मानेर जानुपर्छ। नियम कानुनभित्र बसेर स्मुथली काम गर्न उहाँलाई फ्री ह्यान्ड छोडेर दिनुपर्छ भन्ने मेरो धारणा।
जनताको बुझाइ काम गर्न दिएन भन्ने
काम गर्न दिनुपर्छ उहाँलाई होइन। दोस्रो कुरा कुलमानजीको कुरा आयो होइन, यत्रो 22 अरब रुपियाँको कुरा चाहिँ बपौताको कुराहरू आउँदा अस्ति हामीले लेखा समितिमा हेऱ्यौँ र करोड होइन, झन्डै झन्डै 2200 अरब जति भयो।
हो। हो, 21 अर्ब 88 करोड, 22 लगभग भनौँ।
तर त्यो पैसा त उहाँलाई हटाएर चाहिँ अख्तियारमा मुद्दा हाल्ने अनि निलम्बन गरेर त आउँदैन नि त। त्यो पैसा त उहाँलाई राखेर प्राइम मिनिस्टरले भन्नुभएको छ क्यार, 3 महिनाभित्र टाइम दिउँ र त्यो पैसा उठाएन भने त्यसपछि कारबाही गरौँ।
हो, 3 महिना
3 महिना उसलाई टाइम दिउँ न, पैसा उठाउनु पऱ्यो नि त। जनताको चाहिँ 2 महिनाको पैसा नतिर्दा बिजुली काटिने, 22 अरब रुपियाँ चाहिँ नउठाएर पाइन्छ त, उठाउन कुलमानलाई दिनुपर्छ। 3 महिना टाइम दिउँ, यदि उहाँले उठाएन भने त्यसपछि कारबाही के के कारबाही गर्न मिल्छ गरौँ। र अर्को कुरा तपाईँले भन्नुभयो जस्तो नीतिगत भ्रष्टाचारको कुरा हो, हाम्रै समितिमा छ, हामी दफावार छलफलमा जाँदैछौँ।
तपाईँहरूकै समितिमा छ यो।
नीतिगत भ्रष्टाचार पनि यो देशमा भएको छ होइन। अब केलाई नीतिगत भन्ने, केलाई नगर्ने। अब क्याबिनेटले डिसिजन गरेन भने पनि चल्दैन। तर कुन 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 कुरा, कुन कुन निर्णय चाहिँ होइन, कुन कुन निर्णय क्याबिनेटले गर्ने, कुन कुन निर्णय चाहिँ त्यो मन्त्रालयबाट हुने, सचिव, सहसचिव, उपसचिवबाट, महानिर्देशकबाट हुने निर्णय, यो क्लियर कट त्यहाँ लेखिएको छ।
तर ठुला निर्णय गर्नु पर्यो नि, गाउँपालिकाको निर्णय क्याबिनेटबाट गराउने त होइन होला।
तर ती सबै कुरालाई बाइपास गरेर अहिले कर्मचारीले पनि केही काम नगरेर सबै कुरा क्याबिनेटबाट गरिएको छ।
डर पनि भयो नि त, कुन नियतले आएको थाहा नहुने,
डर पनि भयो, आएको थाहा हुँदैन, अनि अब ठुला मान्छेलाई कारबाही नहुने, हामीलाई मात्रै कारबाही हुन्छ भने डरले कर्मचारीहरूले काम गरेका छैनन्।
हात त काँप्छ सिग्नेचर गर्दा।
अनि त्यो भएर सबै कुरा क्याबिनेटबाट भएको छ। र ठुल्ठुलै निर्णयहरू जस्तो ठेक्का पट्ठा जग्गाहरूका सारा कुराहरू चाहिँ नीतिगत भ्रष्टाचारबाटै भएको छ। यो एकदम कसै लुकाएर लुक्दै लुक्दैन नि त। त्यस कारणले यो कुरा चाहिँ स्पष्ट रूपमा आउनुपर्छ भन्ने अरूको धारणा पनि छ। हामीले त्यो राखेका पनि छौँ समितिमा, त्यो हुँदै पनि जान्छ। र जनतालाई पनि अब के महसुस भयो भने अब हामी यो राज्य चलाउने भने त जनताकै लागि हो नि त, हामीले होइन, हाम्रो लागि मात्रै त होइन नि त, प्रधानमन्त्री मन्त्री सांसदहरूलाई मात्रै हो र होइन नि त।
अवश्य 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 अवश्य, होइन,
देश चलाउने भने त जनताको लागि हो,
जनताका लागि चलाउँछौँ भनेर तपाईँहरू माननीय मन्त्री प्रधानमन्त्री हुनुभएको हो के
बनेको हौँ। र कानुन पनि सबैको लागि बनाउने हो नि त।
हो,
र विधेयकहरू आउँदा त जनताले त त्यो हेर्छ नि त। अब पर्यो नि त जनताले,
स्वीकार गर्नु पर्यो नि होइन? मेरा लागि बनेको ऐन मैले स्वीकार नगरी कसरी हुन्छ?
अनि मेरो लागि बन्दैछ ऐन, मुलुकको लागि बन्दैछ ऐन भने त अबको युवाहरूले त पढ्छन् नि त, पढ्छन्, हेर्छन्। यो कुरा भएन भने त हामी माझै राख्ने त उहाँहरूले, किनभने उहाँहरूको जनप्रतिनिधि हामी हौँ, उहाँहरूको जनप्रतिनिधि मन्त्रीहरू हो, प्रधानमन्त्री हो गार्जियन। त्यो भएकोले त्यो कुरा राख्दा हामीले आपत्ति मान्नुहुन्न। जुन कुरा अहिले युवाहरूले यसरी चाहिँ आफूले कुराहरू त्यो विधेयकहरू पढेर यो गर्नुहुन्न भने जुन सुझाव राखेको छ नि, म एकदम खुसी छु।
हामीले रामहरि खतिवडा, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति समेत रहेका काङ्ग्रेस सांसद रामहरि खतिवडालाई पनि यो जिज्ञासा राखेका छौँ कि यस्तै अवरोधहरू हुने हो भने, 4-5वटा कार्यक्रमहरूमा यही किसिमका अवरोधहरू देखा पर्ने हो भने शीर्ष तहका नेताहरू सार्वजनिक कार्यक्रमहरूमा जान सक्ने अवस्था रहन्छ। खतिवडाको उत्तर छ, नेताहरूको आचरणमा सुधार हुन आवश्यक छ, तर यो किसिमले भिडलाई उचाल्ने काम पनि कहीँ कतै कसैबाट हुन हुँदैन र उनको पनि बुझाइ छ कि यो असन्तोष केपी ओलीप्रतिको असन्तोष थियो जुन काङ्ग्रेसतर्फ पनि सोझियो। हिजो जुन किसिमको घटना देखा पर्यो, यसलाई कसरी हेर्नु भएको छ? यस्तै किसिमका 4-5वटा घटनाहरू भयो भने शीर्ष नेताहरू सार्वजनिक कार्यक्रममा जान सक्छन्, के लाग्छ तपाईँलाई?
वास्तवमै जनताको आवश्यकता र आकाङ्क्षा अनुसार राजनीतिक पार्टीहरू हिँड्नुपर्छ, नेतृत्वले पनि हिँड्नुपर्दछ। तेरो मेरो नभनिकन जनताको जसले राम्रो काम गरेछ त्यो मान्छेलाई प्रश्रय दिनुपर्दछ। हिजोको घटनाको चाहिँ मलाई पाएको इन्फर्मेसन त्यहाँ दुई प्रकारको थियो। एउटा भीम रावलजी जानुभएको थियो। भीम रावललाई नेकपा एमालेको अध्यक्ष केपी ओलीले सधैँ अलि लखेटिराखेको भन्ने थियो र केही मान्छेहरू उहाँका साथीहरू त्यो ठाउँमा पुग्नु भएको थियो।
60 जना मान्छेहरू पुग्ने बित्तिकै केपी ओली देख्ने बित्तिकै केपी ओली मुर्दाबाद भन्न थाल्नुभयो, भीम रावलका नजिकका मान्छे भन्ने मलाई आएको सूचना। यो रङ पनि हुनसक्छ। केही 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 के म हो, त्यो जिन्दाबाद
होइन, भीम रावल जिन्दाबाद भन्ने नारा थियो, त्यसमा त्यो ठिक
सुनियो नि,
जिन्दाबाद मुर्दाबादले त्यहीँबाट थाहा भयो। त्यो सँगसँगै बालेनजीलाई मन पराउने मान्छेहरू पनि थिए र केपी ओली प्रधानमन्त्रीज्यूले बालेनजीको बारेमा केही कमेन्ट गर्नुभएको थियो, त्यो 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 पनि न्यु रोडमा धेरै
र न्यु रोडको केस छँदैछ।
धाराको पार्किङ पनि छ।
थिए। हो, यी दुईटा कुराले त्यहाँ असर गर्यो, त्यसको असर काङ्ग्रेसमा पनि पर्यो। तर त्यो भन्दैमा युवाहरूको होइन, यिनीहरू प्रायोजित हुन् भनेर हामीले जानु हुँदैन। जनताको भावना र इच्छा अनुसार पार्टीहरू जानुपर्छ, नेतृत्व पनि जानुपर्दछ। हामीले कहाँ सुधार्नु पर्ने समयमै सुध्रिनु पर्दछ। सधैँ नेताहरूले पनि तेरो मेरो नाता र दातालाई मात्र प्रश्रय दिने पद्धतिमा जानु हुँदैन। जनताको आकाङ्क्षा अनुसार पार्टी र नेतृत्व चल्नु पर्दछ।
लेखा समिति सभापति समेत रहेका एमालेका सांसद ऋषिकेश पोखरेल भने यो किसिमको अराजकता स्वीकार नहुने, हाम्रो यो संस्कृति नभएको, संस्कृतिमा गलत तरिकाले राजनीति छिराइएको उनको भनाइ छ। उनको बुझाइमा यो घुसपैठ हो र यस्तो क्रियाकलाप राम्रो होइन।
मलाई के लाग्छ भने एउटा कार्यक्रममा सार्वजनिक स्थलमा हाम्रो नेपाली संस्कृति चाहिँ त्यस्तो होइन।
कसको कारण?
हाम्रो नेपाली संस्कृति त्यस्तो होइन। लोकतन्त्र हो, विरोध गर्न पाइन्छ, गर्नुपर्छ, आफ्ना आवाजहरू जनताले राख्न पाउनुपर्छ, त्यसमा फेरि म विमति राख्दिनँ होइन। तर अरू कसैको कार्यक्रम नै भाँड्ने गरी त्यहाँ त्यसो नगरेको भए राम्रो हुन्थ्यो। अब त्यसमा मेरो धेरै केही भन्नु अरू छैन।
दर्शकबिन, नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको पनि हामीले प्रतिक्रिया लिएका छौँ। यो विषयमा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा उपस्थित रहेको कार्यक्रममा जुन किसिमले नाराबाजी भयो, जुन किसिमले होल्ला भयो, जुन किसिमले अवरोध भयो, यसलाई एमाले कसरी लिएको छ भनेर हामीले बर्तौलालाई सोधेका छौँ। बर्तौलाको प्रतिक्रिया यस्तो छ।
समाजमा निराशा होइन, आशा जगाउनेतर्फ, सकारात्मकतर्फ लैजानका लागि हामी सबैको दायित्व हुन्छ, प्रयत्न हुन्छ। सरकारले ठिक ढङ्गबाट काम गर्नुपर्छ, काम नगर्दा खबरदारी गर्ने सबैलाई छुट छ, अधिकार छ। तर असाध्यै असामाजिक ढङ्गबाट, अशिष्ट ढङ्गबाट सुन्नै नसक्ने खालका गाली गलोज र व्यवहारहरू जसरी प्रकट हुन खोजेको छ र विभिन्न सार्वजनिक मिडियाहरूले पनि त्यस्ता चिजहरूलाई प्रमोट गरेर जसरी त्यसलाई प्राथमिकता दिन खोजिएको छ, यस्तो कुराहरूमा यहाँहरूले पनि ध्यान दिनुपर्छ। त्यसकारण हाम्रो समाज मिलेर बसेको एउटा चाहिँ बहुलतामा आधारित समाज हो, विविधतामा आधारित समाज हो। त्यस कारणले गर्दा यो भावलाई बुझेरै हामीले अगाडि बढ्नुपर्छ। यो कुरा क्रमशः मर्न खोजेको हो कि भन्ने गरीको जे हामी देख्न खोजेको छ, यो दुःखद कुरा हो। यसमा हामी सबै जिम्मेवार बन्नुपर्छ। यति कुरा आग्रह गर्न चाहन्छु। देश निर्माणको लागि भूमिका खेलेका नेताहरूमाथि एक प्रकारको गाली गलोज, तल्लो स्तरको शब्दहरू जसरी प्रकट गर्ने काम भएको छ, यो असाध्यै बेठीको, यस्तो बेठी कुरालाई प्रवर्धन गर्ने कुरा गर्नु हुँदैन भन्ने आग्रह पनि गर्न चाहन्छु।
दर्शकबिन, वास्तवमै भन्ने हो भने यो लोकतन्त्र छ, तसर्थ बोल्न पाइएको छ। तर बोल्न पाइयो यतिले पर्याप्त हुन्छ त हुँदैन। जनता भन्दैछन् अब बोल्ने स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता मात्रै दिएर पुग्दैन, सेवा सुविधा पनि दिनु पर्यो। मनिष झाले भनेको जस्तै डेलिभरी पनि हुनु पर्यो, तीव्र सेवा प्रवाह पनि हुनु पर्यो। रामहरि खतिवड़ाले भनेको जस्तै नेताहरूको आचरणमा परिवर्तन पनि हुनु पर्यो। नेताहरू एउटा कुरा बोल्ने अर्को कुरा गर्ने, यो गराई र बोलाइ बिचको जुन किसिमको भिन्नता छ त्यसको अन्त हुनु पर्यो। जसरी नेताहरूले अहिलेसम्म विचारको नसामा, झन्डाको नसामा, पार्टीको नसामा, नेताहरूको लोकप्रियताको नसामा जनताहरूलाई लट्ठ पार्दै, नसामा लट्ठ्याउँदै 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 यहाँसम्म ल्याइ पुर्याए। अब अवस्था त्यस्तो छैन। जनता जागृत भएका छन्। यदाकदा कहीँ कतै अति उत्तेजना, भिडको आवेश प्रकट भएको पनि हुनसक्छ र फेरि भिडले विवेक प्रयोग गर्दैन सबै अवस्थामा। तर धेरै हदसम्म जनता अब जाग्न थालेका छन्, सचेत हुन थालेका छन्, नेताहरूका बोली र व्यवहारको भिन्नता छुट्याउन थालेका छन्। र जुन किसिमले अहिलेसम्म सिद्धान्त र आदर्शको नसामा लट्ठ पारेर जनताहरूलाई भुलाइएको थियो, अब फेरि जसको जोसँग जुनसुकै अवस्थामा, जुनसुकै मूल्यमा, जुनसुकै शर्तमा सरकारमा सत्ता साझेदारीमा गठबन्धन हुँदाखेरि त्यो भ्रम पनि टुटेको छ, त्यो रेखा पनि मेटिएको छ। अब यति भइसकेपछि जनतालाई स्वतन्त्र पार्न भने दलहरूले जोसँग जुनसुकै अवस्थामा, जुनसुकै मूल्यमा, जुनसुकै समयमा गठबन्धन गर्ने जुन संस्कृति बनाए, यसले भने विचारको भ्रमलाई तोड्नमा भने मद्दत पुर्याएको छ। तसर्थ पनि जनता थप जागृत भएका छन्। तसर्थ अब त्यो विचारको सिद्धान्तको त्यो नसामा लट्ठिनेवाला पनि छैनन्। तसर्थ प्रमुख कुरो भनेको नेताहरूको आचरणमा शुद्धिकरण आवश्यक छ, जसले गर्दा लोकतन्त्रको दुहाई दिने, लोकतन्त्र खतरामा पर्छ भन्ने तर अलोकतान्त्रिक चरित्र प्रदर्शन गर्ने, केही मुठीभर नेताहरूको अधिनायकवाद लाद्ने अनि त्यसलाई लोकतन्त्रको नाम दिने, यो स्वभावले लोकतन्त्र चाहने धेरै व्यक्तिहरूको सपनामा तुषारापात हुन सक्छ। लोकतन्त्र चाहने धेरै छन्। लोकतन्त्र रह्यो भने हामी रहन्छौँ, हाम्रो बोल्ने स्वतन्त्रता रहन्छ, हाम्रो स्वतन्त्रतापूर्वक हिँडडुल गर्न पाउने, व्यवसाय गर्न पाउने, संस्कार संस्कृति मान्न पाउने लगायतका जे जस्ता अधिकारहरू हुन्, मौलिक हकहरू हुन्, यो सुरक्षित हुन्छ, सुनिश्चित हुन्छ। अभिव्यक्तिको स्वतन्त्रता, प्रेस स्वतन्त्रता यी सुरक्षित हुन्छन्, सुनिश्चित हुन्छन् भन्ने चिन्ता जसलाई छ, साँच्चीकै चिन्ता छ, उनीहरूलाई यसले पीडा दिन्छ, चोट दिन्छ। तसर्थ पनि लोकतान्त्रिक हौँ भन्ने नाम बेचेर खाने दलका नेताहरू वास्तवमै लोकतान्त्रिक हुन आवश्यक छ, लोकतान्त्रिक चरित्र प्रदर्शन गर्न आवश्यक छ, ताकि यो किसिमका अवरोधहरूको पटक पटक सामना गर्नु नपरोस्। धेरै धेरै धन्यवाद।